अहिले गाउँ बस्ती जताततै देश विदेशबाट जागृत भएका यी युवाहरू अहिले एकदम जुरुक्कै उठेका छन् र भ्रष्ट खुनी महल जो कालो धनले उभिएको छ त्यो महलहरू, कम्पाउन्डहरू कब्जा गर्न सक्छन्, घर घरमा जान सक्छन्, खबरदारी गर्न सक्छन् र जसले अनियमित तरिकाले कमाएका छन्, जसले भ्रष्टाचार गरेका छन्, जनताको खुन पसिना चुसेर बिना व्यवसाय करोडौँ अरबौँ सम्पत्ति जोड्नेहरूलाई त्यसबाट भाग्न अभिशप्त गराउनेछन्, कानुनी कारवाही गराउनेछन्। यो पुस्ता अब थामेर थामिँदैन। अब आँधी र तुफान त आइसक्यो आइसक्यो, अब यसलाई रोक्न सकिँदैन, किनभने जेनजी जेनेरेसनमा को खुन अहिले एकदमै उम्लिएको छ। बच्के तु रायना टाइपले होसियार सावधान आफूलाई रूपान्तरण गर्नुहोला। एउटा आँधी, एउटा तुफान, एउटा सुनामीको रूपमा जेनजी नेपो किड्स अगाडि आइसकेका छ। यो एउटा समुद्रको सुनामी हो, नजाने यसले ककल्ला बढार्छ लतार्छ, म भन्न सक्दिनँ।
सर हुनुहुन्छ हामीमा सर, हजुरलाई सम्पूर्ण मिडियामा स्वागत छ।
Thank you so much, धन्यवाद।
हुन्छ सर, आराम त हुनुहुन्छ है?
ठिक छु।
भर्खरै मात्र बालेन शाहको एउटा स्ट्याटस आएको छ सर, होइन? यो स्ट्याटसमा के भन्न खोजेको हो तपाईँले पढेपछि सुनाउनु होला, होइन? अहिले त जेनजीलाई चाहिँ उहाँले सपोर्ट गरे जस्तो लाग्छ मलाई, होइन? यो भोलिको आन्दोलनले चाहिँ उहाँले स्ट्याटस देख्नु भएको छ, यसलाई कसरी हजुरले चाहिँ व्याख्या गर्नुहुन्छ?
जेनजी भन्ने अहिले जबरजस्त उदाएको युथहरूको, यङ जेनेरेसनको, यङ स्टारहरूको एउटा स्वस्फूर्त टिम हो। यसलाई नेपो किड्स भनेर पनि कतिले आइडेन्टिफाइड गरेका छन्। उनीहरूले अहिले सोसियल मिडियामा जसरी इन्डोनेसियामा एउटा ट्रेन्ड चल्यो, त्यसै गरी उनीहरूले एउटा नयाँ ट्रेन्ड पनि सुरु गरेका छन्। अर्थात् विद्रोह गर्ने, रिभोल्ट गर्ने र भ्रष्ट राजनीतिज्ञहरूको सन्तानलाई एक्सपोज गर्ने, उनीहरू वास्तवमा कसरी राजसी जीवन अप्नाएका छन् भन्ने विषयमा खुलस्त गर्ने र जनतालाई सुसूचित गर्ने, हाम्रो करको दुरुपयोग कसरी भइरहेछ भन्ने कुरोको जानकारी दिने र यिनीहरू विरुद्ध पुरा विद्रोहको छाल, समुद्रमा छाल आए जस्तै उछाल्ने हिसाबले अहिले जबरजस्त पुस्ता, खास गरी 13-15 वर्षदेखि 28 वर्षभित्रको पुस्तालाई जेनजी जेनेरेसन भनिन्छ। हामी त त्यसबाट क्रस गरिसकेका छौँ र त्यो पुस्तालाई एड्रेस गरेर बालेनजीले एउटा दह्रो खरो स्ट्याटस लेख्नु भएको छ। त्यसो त यसको समर्थनमा पूर्व सञ्चार मन्त्री गोकुल बास्कोटाजीले पनि अप्रत्यक्ष समर्थन गरिसक्नु भएको छ। त्यसो त हर्क साम्पाङजीले पनि गर्नुभएको छ। हामीले पनि सोलिडारिटी व्यक्त गरेका छौँ। अब उहाँले के भन्न खोज्नु भएको छ भन्ने कुरो चाहिँ म तपाईँलाई पढिबाजी सुनाएपछि तपाईँ स्पष्ट हुनुहुन्छ। अब म जेनजी अर्थात् नेपो किड्सको विषयमा त्यसलाई एकदमै तारिफ गरेर बालेनजीले ऐक्यबद्धता जनाएको यो स्ट्याटस उहाँको आधिकारिक फेसबुक पेजबाट म पढ्न चाहन्छु। यो 41 मिनटभित्र अहिलेसम्म 8,500ले कमेन्ट गरेका छन् र 6,000भन्दा बढीले सेयर गरेका छन् र 1 लाखभन्दा बढीले यसको विषयमा प्रतिक्रिया लाइक गरिसकेका छन् 41 मिनटमा। यहाँ उहाँ लेख्नुहुन्छ, भोलिको र्याली स्पष्ट रूपमा याद गर्नुहोस् है, भोलिको र्याली भने जेनजीको मोमेन्टको विषयमा भनेको।
हजुर।
भोलिको र्याली स्पष्ट रूपमा स्वस्फूर्त रूपमा जेनजीको हो। उहाँहरू भनेको 28 वर्ष मुनिको हुनुहुन्छ, जसको लागि म पनि अझै बुढो देखिन्छु। मलाई पनि उहाँहरूको इच्छा, उद्देश्य, सोच बुझ्नु छ, बुझ्न मन छ। भोलि यो स्वस्फूर्त र्यालीमा कुनै पार्टी, नेता, कार्यकर्ता, याद गर्नुहोला, कुनै पार्टी, नेता, कार्यकर्ता, सांसद, बहुला, अभियन्ताहरू आफ्नो स्वार्थ पूर्ति गर्नको लागि बाटो नबन्नु होला। म उमेर हदबन्दीको कारण जान मिल्दैन, तर यहाँ उहाँहरूको कुरा बुझ्न जरुरी छ। मेरो भरपुर समर्थन छ। पिएचएनजी भन्नुहोस् तपाईँहरू कस्तो देश चाहनुहुन्छ भनेर उहाँले लेख्नु भएको छ र यसप्रति मेरो पनि हार्दिक ऐक्यबद्धता छ। दुवैप्रति आदरणीय विकासवादी संस्कृति प्रेमी मेयर बालेन शाहज्यू र उहाँको यो स्ट्याटसप्रति पनि मेरो समर्थन छ र जेनजीको मोमेन्टप्रति पनि समर्थन छ। अब यो मोमेन्टमा घुसपैठ हुनसक्छ भनेर धेरै युवाहरू अहिले होसियार हुनुहुन्छ। खास गरी राजनीतिक शक्तिको दुरुपयोग गरेर, दोहन गरेर, बिचौलिया बनेर घरि काङ्ग्रेस, घरि एमाले, घरि माओवादी बनेर अरबौँ लुट्ने, ब्याङ्क ठग्नेहरू पनि त्यहाँ जान सक्छन् भनेर उहाँ सजग हुनुहुन्छ। अर्को कुरो, करोडको गाडी पार्किङ गरेर आउने र चिप्ला कुरा गर्ने सांसदहरू पनि त्यहाँ पुगेर माहौल बिगार्न सक्छन् भन्ने उहाँलाई थाहा छ। केही यस्ता मानिसहरू जो धमिलो पानीमा माछा मार्न अभ्यस्त छन् र आफू विरुद्ध सम्भावित तुफानलाई रोक्न चाहन्छ, तिनले पनि यो आन्दोलनलाई दुरुपयोग गर्छन्, नयाँ तिनकुने बनाउन सक्छन् भन्ने उहाँलाई डर रहेछ र उहाँले यहाँ नैतिकता देखाउनु भएको छ। र मेरो पनि भनाइ त्यही हो, म पनि त्यो जेनेरेसनको मोमेन्टमा अगुवा भएर जानको लागि उमेर हदको कारण अयोग्य छु। म त त्यसो त हिलोमा दुलोमा चटाइमा गुद्रीमा बसेर देश जनता विकास समृद्धिको पक्षमा अगाडि बढिरहेको हर्क साम्पाङ बालेन शाहज्यू अथवा रवि लामिछाने अगाडि बढ्नुपर्छ भन्ने मान्यताको मान्छे हो। र याद गर्नुहोला, यो मोमेन्ट भनेको यस्तो मोमेन्ट हुनेछ कि भूतो न भविष्यन्ती लाखौँ लाख युवाहरू, मेरो छोरी जेनेरेसन, मेरो भाइ भतिजा जेनेरेसनको मान्छे माइतीघर मण्डलाबाट ऐलान गर्नेछन्, सिंहदरबारलाई थर्काउनेछन् र उनले भन्नेछन् तपाईँको भ्रष्टाचारले सीमा नाग्यो, यो अब बङ्गलादेश वा श्रीलङ्का वा इन्डोनेसियाको मोडलभन्दा फरक मोडलबाट अगाडि जान सक्छ, तपाईँहरू सच्चिनुहोस्। अनि अर्को कुरो, करप्ट पोलिटिसियन्स चाइल्ड भनेर अहिले जसरी आएको छ होइन, करप्ट पोलिटिसियन किड भनेर आएको छ, भ्रष्ट राजनीतिज्ञहरूको छोराछोरी विरुद्ध नेपो किड्सले स्वस्फूर्त रूपमा देश विदेशमा भएको जेनजी जेनेरेसनले विद्रोह छेडेको छ। तपाईँलाई एउटा सम्झना गराउँछु, इन्डोनेसियामा त्यहाँका सांसद, भ्रष्ट सांसदहरूले आफ्नो तलब भत्ता जब वृद्धि गरे त्यो विरुद्ध जिहाद छेडेका थिए जेनजी जेनेरेसनले। त्यसको सिको नै भनौँ, त्यो गरेर नेपालको जेनजीले पनि आन्दोलन छेडेको छ। अब अहिले के देख्नुहुन्छ भने शेरबहादुर देउवाजीको एक्लो छोरोको राजसी ठाटबाट अनि प्रचण्डजीको छोरी नातिनीहरूको राजसी ठाटबाट, अब बाहिर BMW कारमा हुइकेका छन्, अरबौँको प्रपर्टीमा रजगज गरेका छन्, जन्मदिन मनाउँदा करोड खर्च गरेका छन्, विवाहमा करोडौँ खर्च गरेका छन्, पैसा पानी सरह बगाएका छन्। अनि जनता भनेको त मरेको मरै छन्, कोही त भने जहाजमा सरर, कोही त भने पसिना तरर, हाम्रो नेपाललाई ठुला बडालाई ऐन, सानालाई ठुला बडालाई चैन, सानालाई ऐन। अनि सोसियल मिडिया बन्द गरेको विरुद्ध पनि उहाँहरू जम्मा हुँदै हुनुहुन्छ। जस्तो फेसबुक बन्द गरेर के गर्न खोजेको, मेटा कम्पनीले अलरेडी ठुला करदाता कम्पनीमा सूचीकृत भएर उसले कर त तिरिरहेछ, सञ्चार मन्त्रालयमा आएर ऊ वास्तवमा सूचीकृत हुनको लागि उसका केही प्रावधानहरूले छेक्यो, त्यसको लागि त डिजिटल डिप्लोमेसी अप्नाउनु पर्थ्यो। मस्कुलर प्रवृत्तिले टेलताल झेलझाल ठेलठाल गरेर त हुँदैन, कुन्नी के अन्सारीको एउटा नक्कली इमेल आयो भनेर बुरु बुरु नाचेर हुँदैन। अब मेटा कम्पनीको मालिक मार्क जुकरबर्गले विश्वभरि फैलाएको सामाजिक सञ्जाल फेसबुकलाई यदि तपाईँ आफू दुरुपयोग गर्नुहुन्छ, अरूलाई अर्ती दिनुहुन्छ कि केही पोस्ट नगर, केही नहाल, यो काहीँ हुन्छ? अहिले तपाईँ हेर्नु, रियल इस्टेट कारोबार ठप्प छ, इन्टरटेनमेन्ट जुन सिनेमा क्षेत्रको इन्टरटेनमेन्ट बिजनेस छ यो क्रास भएको अवस्था छ। मोर देन 95% इन्टरटेनमेन्ट बिजनेस सोसियल मिडियामा आधारित भइसक्यो होइन। बलिदानले गीत रिलिज गर्न पाएको छैन, सारा कुरा फिल्महरू अहिले चलिरहेका छैनन्। अनि अर्को कुरो म तपाईँलाई भन्छु, जस्तो हस्पिटालिटी भयो अनि टुरिज्म सब क्रास भएको अवस्था छ र याद गर्नुहोला।
तर बालेन शाहले जुन स्ट्याटस लेख्नुभयो नि, त्यो स्ट्याटस पढिराख्दा चाहिँ होइन के तरङ्ग छाए जस्तो लाग्छ तपाईँलाई?
अरे बाफरे, आँधी आयो, तुफान आयो, सुनामी आयो, अब यो छाललाई कुनै माइका लालले रोक्न सक्दैन। रोक्न सक्छौ, तागत र हिम्मत दम छ भनेर रोकेर देखाऊ भन्ने हिसाबले युवा आइरहेका छन् र युवाको यो उछल जुन उभार छ यसलाई कसैले पनि रोक्न सक्ने म देख्दिनँ। अब हो, यहाँनिर एउटा इन्ट्रेस्टिङ कुरा के छ भने भ्रष्ट नेताका सन्तानको जो कुरा छ नि, उनीहरूले आफ्नो बुवा आमा जो पदमा छन्, एकदमै लाभिज लाइफस्टाइल राजसी जीवन बाँचेका छन्, उनीहरूले वास्तवमा ल्याम्बोर्गिनी कारमा हुर्किने, गुचीको चस्मा लगाउने, अनि लुइस भ्याटनको झोला प्रयोग गर्ने, अनि संसारको सबभन्दा महँगो ब्रान्डका कपडाहरू खरिद गर्ने, आइफोनका नयाँ नयाँ भर्जनहरू आउन साथ किनिहाल्ने, अनि जन्मदिन मनाउन करोडौँ खर्च गर्ने, अनि यो गरिब देशको जनता जो सिठामोल नपाएर खाना नाना छानाको आधारभूत आवश्यकताले तडपिएका छन्, उनीहरू चाहिँ मरिरहनु पर्ने, यो हुनै सक्दैन। अनि जेनजी जेनेरेसनलाई म के भन्छु भने I would like to express my gratitude, solidarity होइन, म मेरो ग्रेटिच्युड पनि आभार पनि व्यक्त गर्न चाहन्छु। Solidarity, I would like to express my solidarity to you, तपाईँहरूप्रति मेरो यो एकदमै ऐक्यबद्धता छ। तर एउटा काम गरिदिउँ, हामी नेपालमा छौँ, त्यस कारणले गर्दाखेरि सेप्टेम्बर 8 भन्ने जुन तपाईँहरूले क्यालेन्डर अपडेट गर्नुभएको छ सेप्टेम्बर 8, तदनुसार भोलिको दिन आज म बोलिरहेको छु, यो भिडियो तपाईँहरूले आजै हाल्नुहुन्छ, तपाईँहरूलाई पनि भिडियो हाल्न गाह्रो भइसक्यो होइन, सामाजिक सञ्जाल पुरै डिएक्टिभ गरिएको छ। यो सम्भवतः उहाँहरूले के गर्नु पर्यो भने याद गर्नुहोला, नेपाली क्यालेन्डरलाई पनि अपडेट गर्नु पर्यो। भदौ 23 अर्थात् सेप्टेम्बर 8 भन्नु पर्यो।
अनि करप्ट पोलिटिसियन्स चाइल्ड अथवा किड्स भन्ने होइन, त्यति मात्रै होइन, including corrupt bureaucrat, corrupt technocrat, अर्थात् यहाँ ठुला ठुला शासक, प्रशासक, मन्त्री, सचिव, डिजी, जीएम अथवा एमडीहरूका सन्तान पनि कुनै राजा महाराजाभन्दा कम छैनन्। अनि अर्को कुरो अहिले मैले भन्दै थिएँ, सम्माननीय प्रधानमन्त्रीको फेसबुक त चलिरहेछ, उहाँले पीएम केपी ओली सेक्रेटेरिएटबाट फोटो भिडियो हालिरहनु भएको छ, तपाईँले देखिरहनु भएको छ। अनि यो डबल स्ट्यान्डर्ड भएन र ठुला बडालाई कानुन नलाग्ने, साना मात्रै आतङ्कित हुनु पर्ने, सानाले चाहिँ अब भिपिएन पनि चलाउन सक्दैनन्, डिएनएसमा पनि पहुँच छैन अथवा थाहा छैन। अब उनीहरू एकदमै सोसियल मिडिया बिना अधुरो छन्, अपुरो छन्। बुढी आमैहरू, बुढा बाबैहरू गइरहेका छन्, विदेशमा बसेका आफ्ना छोराछोरीसँग कुराकानी हुन सकेका छैन। अब रेमिटेन्समा पनि प्रभाव पर्ने हो यसले गर्दा। र याद गर्नुहोला, तपाईँलाई म भन्छु,
त्यही त भोलिको आन्दोलन जुन जेनजी जेनेरेसनले गरिरहेको छ होइन, त्यो जेनेरेसनले चाहिँ अब भोलिको आन्दोलनमा चाहिँ के दुर्गा प्रसाई पनि सामेल हुँदैछन् रे होइन? के हो दुर्गा प्रसाईले पहिलेको जस्तै घटना त निम्ताउने होइन फेरि त्यहाँ गएर?
अब त्यो त अप्रत्यक्ष रूपमा बालेनजीले ढोका बन्द गरिसक्नुभयो।
ए बन्द भइसक्यो।
जेनजीको अभिभावक हुने मूलत बालेनजी हो, भोलि रविजी हुन सक्नुहोला मेन्टर, अथवा हर्क साम्पाङजी हुन सक्नुहोला।
हजुर,
यो स्वस्फूर्त हो। जेनजीको कुनै यस्तो लिडर अहिले सामुन्ने आएको छैन। बङ्गलादेशमा विद्यार्थीहरूले परिवर्तन गरे जस्तै अथवा इन्डोनेसियामा एउटा सुनामी ल्याए जस्तै नेपालमा पनि फिलिपिन्समा जोसेफ स्टार्डाको भ्रष्ट सरकार विरुद्ध धावा बोले जस्तै, थाइल्यान्डमा एउटा मोमेन्ट गरे जस्तै नेपालमा गर्न खोजेको हो। मलाई जहाँसम्म लाग्छ उहाँहरूको चाहिँ एकदमै अभिभावक जस्तो बालेन शाहजी हुनुहुन्छ र उहाँले भनेको सायद जेनजी जेनेरेसनले फलो गर्दा दुर्गा प्रसाईजी त्यहाँ जानु भनेको यो मोमेन्टको पवित्रता नष्टभ्रष्ट हुनु हो भन्ने कुरो बालेनजीले बुझ्नुभयो हो।
भनेपछि त्यहाँ गएपछि अपवित्र हुन्छ
उहाँ दुर्गा प्रसाई, ज्ञानेन्द्र शाही अथवा रवि लामिछानेजीका सांसदहरू आदि इत्यादि जो उमेर घर्किनु भएको छ उहाँहरू त्यहाँ नेता बन्न जाने होइन, हेर्न चाहिँ जान सकिन्छ। अब
भने दुर्गा प्रसाईले त्यहाँ गएर केही त गर्नेवाला छैनन् नि होइन,
केही गर्नेवाला छैनन् र त्यहाँ इन्ट्री पनि हुँदैन होला सम्भवतः।
इन्ट्री हुँदैन, बाहिरबाट चाहिँ हेर्न मिल्ने।
अब एउटा छड्के देब्रे कुनामा बसेर, छड्के फड्के किनारामा बसेर यसो रुखमाथि चढेर यसो लाइभ हेर्ने हो, त्योभन्दा राम्रो त घरैमा बसेर हेरे हुन्छ। अब भोलि त्यहाँ जाँदा दुर्व्यवहार होला, हातपाई होला, अपमान होला, लछार पछार होला, घोक्राइ मुन्टाइ होला, भगाउने काम होला। त्यसकारण तपाईँ नजानु नै राम्रो हुन्छ दुर्गा प्रसाईजी, मेरो सुझाव हो। किनभने अब त्यहाँ युवाहरू आकर्षित भइरहेको हुन्छ, तपाईँ पनि बिचौलिया हो भनेर एट्याक गरे भने, ब्याङ्क लोनका कुरा गरे भने त्यो गाह्रो छ त्यहाँ। त्यस कारणले गर्दाखेरि म गएँ भने पनि अलिकति टाढै बसेर हेर्छु।
तपाईँ जानुहुन्छ होइन?
म त जान्छु 100%। फेरि मलाई त सबैले बोलाउनु पनि भएको छ होइन।
तपाईँको सहभागिता हुन्छ त्यहाँ?
यस्तो हो, हाम्रो पनि सक्रिय सहभागिता भन्दा पनि पर्यवेक्षकको रूपमा हुन्छ।
ए
हामी त्यसलाई ऐक्यबद्धता व्यक्त गर्न, सोलिडारिटी व्यक्त गर्न, आभार व्यक्त गर्न जाने हो। र अब यहाँ गोकुल बास्कोटाजीले स्ट्याटस लेख्नु भएको छ नि, तपाईँलाई म पढिबाची सुनाइदिन्छु होइन।
हजुर
उहाँकै ऐक्यबद्धता देखियो। उहाँले के भन्नुहुन्छ भने, गोकुल बास्कोटा भने लड्तर व्यक्ति होइन, पूर्व सञ्चार मन्त्री पनि हुनुहुन्छ। उहाँले के लेख्नुभयो म तपाईँलाई पढेर सुनाइदिन चाहन्छु र हेर्नुहोस् है, उहाँले लेखेको स्ट्याटस चाहिँ मसँग सुरक्षित छ। गोकुल बास्कोटाजीले के लेख्नुहुन्छ भने, अब याद गर्नुहोला, म तपाईँलाई यो सुनाइदिन्छु। गोकुल बास्कोटाजीको स्ट्याटसमा के छ भने, जेनजी र अल्फा पुस्ता आइसक्यो, तर यहाँ बेबी बुमर पुस्ताले थर्काउँदैछ। हाउमा होइन क्षितिज पारीसम्म निहालेर ऊ आयो भने कसैले रोक्न सक्दैन। मौसम त 2 महिनामा हल्का रङ फेर्छ। राजनीतिमा छेपारे र चमारे प्रवृत्तिसँग चेपारे प्रवृत्तिसँग किन गुनासो, हरेक दशकले यो चटक भोग्दै त आएको छ भनेर लेख्नु भएको छ। र यो एकदमै अर्थपूर्ण छ भन्ने मलाई लाग्छ। र मैले तपाईँलाई अघि के भन्दै थिएँ भने, तपाईँ सामाजिक सञ्जाल प्रयोग गर्नुहुन्छ अनि फेरि अरूलाई चाहिँ फेसबुक नचलाऊ भन्न तपाईँलाई नैतिक रूपमा मिल्छ? मैले अस्ति स्ट्याटस देखाएको थिएँ, ए फेसबुक कहाँ बन्द भएको छ र? बन्द भएको छैन, मैले त्यही भनेको थिएँ, स्ट्याटस पनि लेखेँ। किनभने सम्माननीय प्रधानमन्त्रीज्यूको चलाएको छ, सबैको चलाएको छ, जनताको पो बन्द हो। यहाँ चाहिँ के रहेछ भने सरकारले नागरिकलाई चाहिँ नचलाऊ भन्ने फरमान निर्देशन जारी गर्यो, म चलाउँदिनँ भनेर सरकारले भनेन। त्यसकारण वस्तुगत रूपमा फेसबुक हामी जनताको लागि बन्द भयो, उनीहरूको लागि बन्द भएको छैन। दुईवटा नीति त यहाँ प्रश्न देखियो। अनि अर्को कुरो म तपाईँलाई भन्छु, यदि साँच्चै तपाईँहरू फेसबुकबाट बाहिर हुनुहुन्छ भने, जस्तो गुगल भयो, ट्विटर भयो, फेसबुक भयो, यो सब तपाईँ चलाउँदिनँ भन्नुहुन्छ भने एउटा काम गर्नुहोस् न त।
हजुर,
तपाईँले के गरिदिनु पर्यो भने आफ्नो फेसबुक जुन एप्स हुन्छ नि यहाँ मोबाइलमा डाटा, हो, त्यो एप्सलाई चाहिँ तपाईँले अनइन्स्टल गर्न मिल्छ, त्यो अनइन्स्टल गरिदिनु, फेसबुकै हटाइदिनु, रिमुभ गर्नु।
ए नचलाउने, हटाइदिनु पर्यो, नचलाउने।
जबसम्म यो तपाईँले नेपालमा सूचीकृत हुँदैन, सूचना सञ्चार मन्त्रालयमा सरकारी नियमअनुसार जबसम्म दर्ता हुन आउँदैन तबसम्म म इन्स्टल गर्दिनँ भन्नु, एउटा नैतिकता त्यो देखाउनु। होइन अब इन्स्टल गरिहालियो, अब यसलाई किन अनइन्स्टल गर्नु भन्नुहुन्छ भने तपाईँले के गरिदिनु पर्यो भने नि, तपाईँले डिएक्टिभ गर्नु पर्यो आफ्नो आइडीलाई, आफ्नो फेसबुकलाई अनसिन बनाइदिनु पर्यो, देख्न नसक्ने गरी डिएक्टिभ अर्थात् निष्क्रिय गराउनु पर्यो। अब तपाईँले निष्क्रिय गराउनुहुन्न भने त तपाईँ भिपिएन लगाएर चलाइरहनु भएको हुनसक्छ, तपाईँ डिएनएस प्रयोग गरिरहनु भएको हुनसक्छ। अस्ति मैले तपाईँको मिडियामा बोलेकै थिएँ कि यो सम्भव कुरै होइन। मिडिया कन्ट्रोलमा नोम चोम्स्कीले के भन्नुभएको छ भने सरकारी सञ्चार माध्यम अहिले निष्प्रभावी भएपछि पब्लिकको हातमा मिडिया गइसकेको छ। न्युज म्यानुफ्याक्चरिङ गरेर अब हुनेवाला केही पनि छैन र भ्रम फैलाउनु हुँदैन। मेटा कम्पनीले नेपालमा कर तिरेको छ, ठुलो करदाता कम्पनीको रूपमा उसले कम्पनी रजिस्ट्रारको कार्यालयमा कर तिरिरहेको छ र वार्षिक अरबौँ रुपियाँ उसले तिरेको अवस्था छ। खबरदार, नेपालमा जेनजी मुभमेन्टलाई छेक्छु भनेर कोही लाग्छ भने त्यो भस्म खरानी हुने देख्छु। र अर्को कुरो म तपाईँलाई भन्छु, यो जेनजी जेनेरेसनको एउटा मलाई मिठो कुरा के लाग्यो भने नि, जस्तो एउटा मन्त्रीजी मेरो चिनजानको हुनुहुन्थ्यो, पछि उहाँले मुद्दा खेप्नुभयो, के भयो बिचरा अहिले बित्नु पनि भयो होइन।
त्यसो भए ए हजुर,
उहाँले कसरी घुस खान सुरु गर्नुभएछ भने नि, आफ्नो सन्तानको कारण, आफ्नो श्रीमतीको कारण। अब उहाँको बच्चाहरू सरकारी स्कुलमा पढ्दा रहेछन्, भर्खर लोकतन्त्र बौद्ध आएको थियो। अनि त्यसपछि त्यो बच्चाहरूको त गुनासो हुन्छ नि, टिचरहरू बच्चाहरूले उसका साथीहरूले, तेरो बुवा त त्यत्रो, तेरो बाबा ठुलो मन्त्री, ड्याडी ठुलो मन्त्री, त यस्तो स्कुलमा पढ्ने हो भनेपछि उसले आएर घरमा आमा मम्मीलाई सुनाउँछ नि त। अनि मम्मीले भावुक भएर आफ्नो श्रीमानलाई सुनाइन्, हजुर त मन्त्री होइसियो बन्नुभयो, अब बच्चा फेरि त्यहाँ पढाउने भनेपछि उसले महँगो स्कुलमा पढाउन थाल्यो मन्त्रीले। अब त्यसको लागि त पैसा चाहियो, अब महँगो स्कुलमा भर्ना गरेर मात्रै भएन, भेहिकल देख्यो उसले। अब त्यहाँ भन्सारका सुब्बा खरदार अधिकृतहरूको ठुला ठुला विलासी महल, ठुला कम्पाउन्ड देख्यो उसले। अनि त्यसपछि बच्चाले कम्प्लेन गर्यो, खोइ त बाबा हामी डेरामा बस्ने, हाम्रो चाहिँ घर छैन, हाम्रो कार छैन भनेपछि त्यो पनि जोड्नु पर्यो। यसरी भ्रष्ट भइरहेको छ। मनमोहन अधिकारीजीको छोरा प्रकाश अधिकारी कति राम्रो लाइनमा हुनुहुन्थ्यो, पूर्व प्रधानमन्त्री भए पनि उहाँले कहिले करप्सन गर्नु भएन। कि त त्यस्तो सभ्य हुनु पर्यो। ती बच्चाहरूले पनि जो ठुला नेताका छोरा नाति छन् तिनले के भन्नु पर्थ्यो, यो पैसा तपाईँले कहाँबाट लिनुभयो बाबा अथवा मम्मी, आफ्नो अभिभावकलाई सोध्नु पर्थ्यो। यो इजी मनी हो, यो भ्रष्टाचारको कालो धन हो, रातो धन हो, यो दुराचारको रातो धन हो, यो हामीलाई चाहिँदैन भनेर उनीहरूले विद्रोह गर्न सक्नु पर्थ्यो।
त्यसो भए जस्तै
त्यो पुस्ताले विद्रोह नगरेर, ती सन्तानले विद्रोह नगरेको हुनाले तिनीलाई ह्यारेस गर्नुपर्छ। फेरि सबै नेताका छोराछोरीहरू भ्रष्ट छैनन्, कोही धनी नेताका पनि छन् सन्तानहरू होइन। उनीहरू स्वस्फूर्त रूपमा राजनीतिमा आउनु अगाडि नै धनी थिए, उनीहरूले गाडी चढ्न सक्थे, विदेश जान सक्थे, आफ्नै पौरखले पनि धन कमाएका होलान्। सबैलाई एउटै हाँडीमा राखेर भुट्नु हुँदैन, सबैलाई एउटै ढिकीमा राखेर कुट्नु हुँदैन। तर यहाँनिर हेर्नुहोस्, तपाईँको करोडौँ करोडको विवाह गर्ने, लाखौँ लाख जन्मदिनमा खर्च गर्ने, अनि त्यसपछि दुबई, अमेरिका, स्विजरल्यान्डमा हनिमुन मनाउन जाने, अनि लाखौँ करोडौँ खर्च गर्ने मान्छेको धन कसरी थुप्रियो? हिजो त तपाईँको चप्पल पड्काउँदै आएको नेताको छोराछोरी हो भनेर यो जेनेरेसनले हाम्रो करको किन दुरुपयोग गरे, हामीलाई यो गरिबीको अवस्थामा किन राखेको, हामीलाई चाहिँ यो ढङ्गको नारकीय जीवन भोग्न किन अभिशप्त बनाएको भनेर विद्रोह गरेको हो। र यिनका स्रोत नखुलेका सम्पत्ति कब्जा गर्नुपर्छ, राज्यकरण हुनुपर्छ भन्ने माग पनि ठिक छ।
जेएनसी पुस्ताको आन्दोलनले बङ्गलादेशको जस्तै मोड लिने आकलन देखाउँछ तपाईँ?
जेनजी आन्दोलनलाई सही ढङ्गले एड्रेस गरिएन र हामी हाम्रो नेतृत्व पङ्क्ति सुध्रिन तयार भएन भने यहाँ जे पनि हुनसक्छ। Everything is possible. मैले यो आगोमा घिउ थपेको होइन कि मैले सच्चा कुरो गर्दैछु। देशको पक्षमा, जनताको पक्षमा, विकासको पक्षमा, समृद्धिको पक्षमा यदि तपाईँ अगाडि बढ्नुहुन्छ भने तपाईँ इमान्दार हुनु पनि जरुरी छ। You have to be very honest. तपाईँको एउटा कुरो म भन्छु, राजनीति ठुलो बिजनेस हो, व्यवसाय हो। या त मारवाडीको भन्दा उच्चस्तरीय जीवन छ। ठुला ठुला विलासी कम्पाउन्ड कसरी भए? एउटा सामान्य कर्मचारी जसको तलबले, कर्मचारी वा मन्त्री वा प्रशासक इन्जिनियर, उसको तलबले उसले मुस्किलले जीवनमा एउटा सानो घर बनाउन सक्छ, तर उसको विदेशमा त्यत्रा कारोबार छ, विदेशमा भिल्ला र रियल इस्टेटमा लगानी भन्ने सुनिन्छ, पेट्रोल पम्प खोलेको छ, अनि कालो धन हुन्डी गरेर पठाइएको छ।
अब त्यस्तो किसिमको अपराधपूर्ण काम गर्नुहुन्छ। तपाईँलाई एउटा कुरो भनिदिउँ, यहाँनिर ठुला नेताहरूको, मन्त्री, सम्माननीय माननीयहरूको छोराछोरीलाई भोलि त्यहाँबाट डिपोर्ट गरिदिन सक्ने अवस्था भयो। मन्त्रीहरूलाई भिजा नदिने, प्रशासकलाई भिजा नदिने अमेरिकाले मेटा कम्पनी दर्ता नेपालमा गर्ने नाउँमा उसलाई खेद्न खोजियो भने त्योसम्म हुनसक्छ। किनभने मेटा कम्पनी यति धनी छ कि उसको नेटवर्क हेर्ने हो भने ग्लोबल नेटवर्कले नेपाल जस्तो देशै उसले किन्न सक्छ। त्यसकारण यहाँ गुगल ठप्प भयो भने के हुन्छ? हस्पिटलको कारोबार ठप्प हुन्छ, स्कुल चल्दैन, कलेज चल्दैन, सारा सूचना ब्याङ्कको रूपमा त्यसले काम गरिरहेछ। उसले त निःशुल्क सर्भिस दिएको छ।
होइन, सामाजिक सञ्जाल त बन्द भइसकेपछि धेरैजनालाई रोजीरोटी पनि गुमिरहेछ होइन, घाटा भइरहेछ।
अरे म भनिदिन्छु,
तर यति बेला दिनेश डिसीले सामाजिक सञ्जाल चाहिँ हजुर बन्द भयो होइन, बन्द भइसकेपछि उहाँले सहमत जनाइराख्नु भएको छ कि सामाजिक सञ्जाल बन्द भयो, ठिक छ, राम्रो भयो भन्नुभएको छ।
त्यसमा आउँछु, म आउँछु, मैले तपाईँको आशय बुझेँ। त्यो गलत हो, गलत हो, गलत हो, गलत हो।
के दिनेश डिसीले भनेको सही हो?
म त्यो भिडियोसहित तपाईँलाई त्यो भन्ने होला।
हजुर
अहिले सामाजिक सञ्जालको अर्थ राजनीति के छ म तपाईँलाई पहिला बुझाइदिन्छु।
हजुर
एउटा रिसर्चले के देखाउँछ भने भ्लगरहरूसहित सोखले आएका र प्रोफेसनली आबद्ध भएका 50,000 मान्छे युट्युबमा आबद्ध छन् भ्लगसहित नेपालभरि। त्यसमा पनि 23,000 मान्छेले प्रत्यक्ष रूपमा यसबाट रोजगारी पाएका छन्। 23,000 नेपालीहरू जसले जिमेल मार्फत आफ्नो चिसो चुलो जलाएका छन्, बच्चाहरूलाई पढाएका छन्, दुई पैसा कमाएका छन्, तिनको पेटमा लात मार्ने काम हो। मेरो श्रीमतीले घरमा खाना बनाउँदा बनाउँदै, नास्ता तयार गर्दा गर्दै, काम गर्दा गर्दै भिडियो हालेको $5-6 त मेटाको त्यो फेसबुकमै खसेछ। हो, यसरी आम गृहिणी, आम मान्छेले पनि मेटाबाट पैसा कमाउने एउटा माध्यम बनाएको थिए, त्यो विरुद्ध पनि घात हो। र याद गर्नुहोला, त्यो 22,500 अब के गर्छ? अनि फेसबुकमा त लाखौँ इङ्गेज छन्, त्यो सबैको रोजगारी छिनियो। अब दिनेश डिसीजीले के भन्नुभएको छ यो पनि हेरौँ त।
हजुर।
म दिनेश डिसी सर भन्छु, उहाँलाई सम्मानै गर्छु। चलचित्र विकास बोर्डका आदरणीय अध्यक्ष जो वेल एजुकेटेड हुनुहुन्छ, सभ्य हुनुहुन्छ भनिन्थ्यो, उहाँ एकदम शिक्षित, तर उहाँले किन यस्तो अभिव्यक्ति दिनुभयो?
चलचित्र विकास बोर्डको अध्यक्ष हुनुहुन्छ
म उहाँलाई ओपन च्यालेन्ज गर्न चाहन्छु, खबरदार सोसियल मिडिया विरुद्ध धावा बोल्ने हर कसैमाथि नेपाली जनता खनिन सक्छन्। अब उहाँको कुरा सुनौँ त एकचोटि।
यो देशको नियम मान्दिन भन्ने जो आए पनि तिनीलाई बन्द गर्नुपर्छ। राष्ट्रियताको सवालमा यदि कसैले आफ्नो दम्भ प्रकट गरेर राष्ट्रलाई हेप्छ भने म इलामबाट आएको, इलाममा गएर खेती गरेर कोदो भात खान तयार छु, सामाजिक सञ्जाल नभएर केही पनि हुँदैन र अभिव्यक्ति स्वतन्त्रता हुँदैन। अभिव्यक्ति स्वतन्त्रता भइरहेको छ, सामाजिक सञ्जालमै जानुपर्छ भन्ने छ, अभिव्यक्ति स्वतन्त्रतासँग जोड्नै मिल्दैन।
खै कहाँ भयो अभिव्यक्ति स्वतन्त्रताको उल्लङ्घन होइन? दिनेश डिसीजी, म हजुरलाई भन्न चाहन्छु, कान्तिपुर रेडियो, कान्तिपुर एफएममा काम गरेको व्यक्तित्व, धारा प्रवाह बोल्नुहुन्छ, विद्यार्थी राजनीतिको पृष्ठभूमिबाट आउनुभयो, नेपाल सरकार अन्तर्गत तपाईँ चलचित्र विकास बोर्डको अध्यक्ष हुनुहुन्छ, एउटा सहसचिवको लेभलमा हुनुहुन्छ। तर तपाईँले यो जुन ढङ्गले भन्नुभएको छ नि, सामाजिक सञ्जाल फेसबुक नहुँदैमा केही पनि हुँदैन, अहिले नेपाल सरकारको नियम नमान्ने, कानुन नमान्ने यस्तालाई कारवाही गर्नुपर्छ भनेर जो तपाईँले घातक अभिव्यक्ति दिनुभएको छ, खबरदार सामाजिक सञ्जाल बन्द हुँदाखेरि यो आक्रोशको तारो तपाईँ बन्नु हुँदैन भन्ने मलाई लाग्छ। तपाईँले यो अभिव्यक्ति सच्याउनु होला, तपाईँलाई पश्चाताप हुन्छ। हामी यहाँ दर्जनौँ मच्छर टोकाएर पनि सत्य कुरो किन बोल्दैछौँ भने देशको पक्षमा, जनताको पक्षमा सुसूचित गर्ने सञ्जाल भनेको सामाजिक सञ्जाल।
होइन, उहाँले चाहिँ उहाँ पनि कलाकार हो पहिला होइन,
यो सामाजिक सञ्जालै सुन्नुहोस्, यो सामाजिक सञ्जालै ध्वस्त पार्ने गरी उहाँले बोल्ने होइन।
त्यो त उहाँ पनि कलाकार हो होइन पुण्य सर,
अर्को कुरो उहाँले के बुझ्नुपर्छ भने you have to note it, तपाईँले अनिवार्य रूपमा you should try to understand, तपाईँले यो कुरा अनिवार्य रूपमा बुझ्नुपर्छ कि तपाईँ चलचित्र विकास बोर्डको अध्यक्ष हुनुहुन्छ, सिनेमा लाइनको विकासको लागि तपाईँले कन्ट्रिब्युसन गर्नुपर्छ। तर यो सिनेमा लाइनलाई नै धाराशायी बनाउने प्रपञ्च हो यो। सोसियल मिडिया बन्द हुँदा बलिदानको पोस्टर गीत रिलिज भएको छैन, तपाईँले देखिरहनु भएको छ। त्यसकारण चलचित्र व्यवसायलाई नै धाराशायी बनाउने गरी आएको यो सोसियल मिडिया रोक्ने जुन खालको घातक कुरा छ, यो एकदम मूर्खतापूर्ण अभिव्यक्ति छ। त्यसलाई समर्थन गरेर तपाईँले आफ्नो खुट्टामा आफै पञ्चर ताक्नु भएको छ। दिनेश डिसीज्यू, तपाईँलाई म ओपन च्यालेन्ज गर्न चाहन्छु कि तपाईँले यो ढङ्गले वक्तव्यबाजी नगर्नुहोला।
त्यही भन्न चाहन्छु। हस्, समय समाज, धन्यवाद सर।
ल, धेरै धेरै धन्यवाद। Thank you so much.